लागेको थिएन क्या मेरो जिन्दगी यस्तो हुन्छ भनेर। म कति खुसी थिएँ, मेरै घरमा कति खुसीले बसेको थिएँ। यहाँनिर आएपछि मेरो खुसी सब थोक गायब भयो, सबै। म कहिले जानु होला त्यो मेरो घर? यहाँ केही मजा छैन, केही राम्रो छैन, सब ब्ल्याङ्क छ, ब्ल्याङ्क। मलाई भगवान्ले के गरेर रोकिदिएको भए पनि त हुन्थ्यो नि यहाँ आउने बेलामा। देख्नु नि, म विदेश आएर पनि खुसी छुइनँ क्या। खुसी भनेको नि आफ्नो घरमा मात्र हुँदो रहेछ, बाहिर त नो। कुनै दिन म घरमा हुँदाखेरि विदेश जान पाए हुन्थ्यो भन्थेँ, त्यो मेरो एकदम गलत सोच रहेछ। यहाँ आएपछि मैले धेरै कुराहरू सिकेँ होइन। I am mad, guys. अब म कहिले जानु होला मेरो घर? कहिले जानु म मेरो घर? म त मम्मी, अनन्या, हामी कति रमाइलो गरेर बस्थ्यौँ भ्लग बनाएर। यहाँनिर आएपछि त मेरो जिन्दगी नै नर्क भयो, नर्क। अब यहाँनिर आएको पनि त मैले पैसा त कमाउनु पऱ्यो, त्यत्तिकै त मैले जानु पनि भएन, होइन? प्रायः जसो सबैजनालाई म जस्तै भएको थियो होला विदेश आउँदाखेरि, अनि यहीँ हुँदा पनि यस्तै भइरहेको छ होला, तर कसैले भन्दैनन्, होइन? तर म चाहिँ सबै भन्थेँ। अनि अब जसले जे भने मलाई केही लाग्दैन, कोही मान्छेले मलाई के भन्दा नि केही लाग्दैन, किनकि जे भएको छ त्यो आफूलाई मात्र थाहा हुन्छ, होइन? अनि मैले फिल गरिरहेको छु, मलाई मात्र थाहा हुन्छ नि त। यति हो। जे होस्, म घरमा थिएँ भने चाहिँ धेरै खुसी हुन्थेँ। यहाँ छु। कुनै बेला यही ठाउँ नपाएर म घरमा कस्तो गरेको थिएँ। अहिले यहाँ आएपछि मलाई यस्तोसम्म भयो कि तपाईँलाई भन्न पनि सक्दिनँ। भन्नु होइन, म मेरै जबरजस्ती ल्याएको थिएँ। थाहा छ, म के भन्छु, मान्छेले के बुझिदिन्छन्। म गाइस, म पागल हुन आँटिसकेँ। सबैजनालाई यस्तै भएको थियो होला विदेश आउँदाखेरि, तर मलाई चाहिँ एकदम धेरै बहुत गाह्रो मलाई। कति आनन्द हुन्थ्यो मलाई मेरै घरमा। यहाँ त म पागल हुन आँटिसकेको छु। म कुन दिनमा आएछु क्या यहाँनिर? म त्यति भन्छु, म कुन दिनमा, त्यो दिन नि खत्तम थियो म आउने दिन। अलिकति भगवान्ले रोकिदिन पनि त सक्थेँ नि त यार म। तर मलाई आउनै रहेछ, मलाई यस्तै हुनु रहेछ नि त। अनि यति हो, यस्तै भइरहेको छ। जिम जान्थेँ, कति मजा थियो मेरो लाइफस्टाइल। यहाँनिर आएपछि मेरो होल लाइफस्टाइल बिग्रियो, मेरो होल लाइफस्टाइल बिग्रियो। म कति खुसी हुन्थेँ यार म उहाँ थिएँ भने। म के गरौँ क्या अब? म त्यो चेन्ज पनि गर्न सक्दिनँ, म घरमा म चेन्जै गर्न सक्दिनँ। ए भगवान्, प्लिज, त्यो दिन बदलेको भए पनि त हुन्थ्यो नि म आउने दिन। म आउने दिन किन बदलेन? म रोकिनु पर्थ्यो उहीँनिर। मलाई कहिले यस्तो दुःख भएको थिएन लाइफमा। मैले लाइफमा नपाएको दुःख पाएँ। कसरी म चेन्ज गरौँ क्या अब? How to change my life? म जस्तो दुखी यहाँ कोही छैन, म जस्तो दुखी। म यहाँको पैसा मात्र उठाऊँ न, कसरी घर जान्छु म? फेरि हामी रमाइलो गर्नुपर्छ घरमा। कति खुसी हुन्छु म त्यसपछि। मलाई भाइले भनेको थियो क्या, नजा निकिते नजा, हामी यहीँ के गर्नुपर्छ भन्थ्यो, तर मैले मानेन।
भाइ, त म तिमीलाई कति राम्रो ब्लगहरू बनाउँछु, म कति खुसी हुन्थेँ म। ल, तैँले एकदम ठिक भनेको रहेछस्। मैले तेरो कुरा नमानेर आज मैले कति दुःख पाएँ। मैले घरकोले नभनेर नटेरी नटेरी आएको सबै निस्क्यो क्या अहिले मलाई यहाँ आएर। मलाई अहिले कति धेरै आफूसँग रिग्रेट लाग्छ। म आफैलाई जे पायो त्यही भन्छु, म आफैलाई कोस्छु। मैले आफूले गर्दा हो म यसरी यहाँ आएको। र म कति खुसी थिएँ यार, म मेरो घरमा सबै राम्रो चलिरहेको थियो मेरो जिन्दगीमा। मलाई यहीँ आएर सबै थोक यहीँ आएर बिग्रियो, सबै थोक, सबै थोक यहीँ आएर। सिरियसली गाइस होइन, नर्कभन्दा कम्तीको चाहिँ छैन। नर्कमा आएको छु म, एकदम नर्कमा होइन। यो नर्कबाट म पागल हुन आँटिसकेँ गाइस। म यो नर्कमा, मलाई भगवान्ले कहाँ नर्कमा ल्याएर छोडिदियो क्या, म आफै छक्क परिरहेको छु। म यहाँ आएँ क्या गाइस, हुन्छ नि, मलाई म मेरो टाउको दुखेर फुट्न आँटिसक्यो क्या। सोच्दा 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 मेरो टाउको दुखेर फुट्न आँटिसक्यो। सोसियल मिडियामा के देखाउनु भन्ने कुरा हो, तर मैले चाहिँ सबै हालिदिएको क्या रियालिटी। म घरमा छुइनँ नि त, अनि घरमा हुँदा त मलाई धेरै आनन्द हुन्थ्यो क्या। अब म घरदेखि बाहिर छु, यो नर्कको बसाइले गर्दाखेरि म पागल हुन आँटिसकेँ गाइस। मेरो टाउको ब्लास्ट हुन आँटिसक्यो, यो मेरो टाउको फुट्न आँटिसक्यो सोच्दा सोच्दा। कसम यो नर्कै हो क्या, नर्क। यस ए भगवान्, म पागल हुन मात्र बाँकी छ धेरै सोचेर होइन, वाक्क लागिसक्यो मलाई क्या यहाँनिर। अनि दिउँसोदेखि यस्तो भएको मलाई होइन, अहिले राति 5 बजिसक्यो, अहिले पनि म यसरी नै यहाँ बसिरहेको छु। म कहाँ म नर्कमा आएर फसेँ क्या, म कहाँ नर्कमा आएँ क्या कसम। सिरियसली गाइस, मैले सोच्न पनि सकेको थिइनँ कि म यस्तो यस्तो नर्कमा आउँछु भनेर सोच्न पनि सकेको थिइनँ। म literally guys, I am gonna be mad. न मलाई राम्रोसँग कामै छ न केही नै। म पागल हुन मात्र बाँकी छ क्या यहाँनिर। न मलाई केही कुराको खुसी नै छ, केही छैन। हुन्छ नि, नर्क क्या, नर्क भ्रमण गर्न आएको रहेछु म। अब कति दिनको भ्रमण हो मेरो, भ्रमण हुन्छ अनि त्यही हो। मैले त अब हुन्छ नि, मलाई त घरमा त आइज भन्नुहुन्छ, तर पनि मलाई अब यहाँनिर आइपुगेँ म, अनि किन आएर खानु भन्ने कुरा मात्र हो, नत्र म अस्ति गइसक्थेँ पनि होला। अनि अर्को कुरा चाहिँ हुन्छ नि, अब म कस्तो क्या, यो टाउको मेरो ब्लास्ट हुन आँटिसक्यो धेरै सोचेर। म कान्ट इमेजिन, मैले सोच्न पनि सकेको थिइनँ कि म यहाँ आउँछु भनेर क्या। म घरदेखि बाहिर हुन्छु र मलाई यस्तो हुन्छ भनेर मैले पर्सेन्ट पनि सोचेको थिइनँ। मलाई पागल हुन मात्र बाँकी छ क्या अब म। अनि म जस्तै हरेक मान्छेहरू पनि यस्तै भइरहेको होला नि होइन, यस्तो भएर अब चाहिँ इनफ, मैले जे हो त्यही हालिदिएको, अनि त्यही हो गाइस। अब म यहीँनिर आनन्दले यत्तिकै बसिरहन्छु, यत्तिकै बस्दा बस्दै 5 वर्ष कटोस्, त्यही हो कुरा। न भने जस्तो केही छ, न केही छ, न कोही छ, वाक्क लाग्दो, न आफूले न आफूलाई कसैले बुझ्छ होइन। मतलब नेगेटिभली सबै मान्छेहरू नेगेटिभ मात्रै लिनेछन्, मतलब आफूले न कसैले न आफूलाई बुझ्छ। यो क्यामेराको अगाडि मात्र मलाई फेरि यसरी बोल्न आइरहेको छैन। अनि अब म यत्तिकै बसिरहन्छु, के हुन्छ अब हेरौँ, अब भगवान् भरोसा होइन, के हुन्छ। तर पनि म हेलमै आएको छु होइन, this is a hell, अनि I can't stay anymore in here. मलाई केही खान पनि मन छैन, मलाई कोहीसँग बोल्न पनि मन छैन होइन, मलाई कोही नैसँग बोल्न मन छैन क्या गाइस। मतलब म कति धेरै हाँस्थेँ तपाईँहरूलाई पनि थाहा छ होइन, म कति धेरै हाँस्थेँ। मलाई न हाँस्नै मन छ न मलाई बोल्नै मन छ, मलाई कोहीसँग बोल्न हाँस्न पनि मन छैन।
हाँस्न बोल्न त परको कुरा, मलाई म आफैसँग थकित भइसकेको मान्छे, म कसैसँग बोलौँ क्या अब? म आफैसँग इरिटेसन भएको मान्छे अरूसँग थोडी न बोल्छ, होइन? आफै यहाँ मर्ने बेला भइसक्यो, थोडी न अरूसँग बोलेर चित्त बुझिन्छ। नो क्या गाइस, नो। अनि मलाई न बोल्न मन लाग्छ, मलाई केही खान पनि मन छैन, होइन? मलाई यत्तिकै बरु हुन्छ नि, आँखा चिम्मा गरेर खोल्दाखेरि 5 वर्ष बित्यो जस्तो भइरहेछ क्या। अनि नराम्रो कामै भेटेको छ न केही। म एउटा कुरा गरौँ भने अर्को हुन्छ, एउटा कुरा भनौँ भने अर्को भइदिन्छ, मान्छेले अर्को सोचिदिन्छन्। That's the, त्यही हो मेरो कुरा। अनि अहिलेलाई यति नै, होइन? मैले भ्लग पनि हाल्न पाएको छुइनँ। अनि यहाँनिर आएपछि झन् मैले मेरो युट्युब च्यानल नै डुबो भन्दा हुन्छ क्या। म कस्तो क्या, म आफैसँग मलाई यति धेरै रिग्रेट लाग्छ कि म तपाईँहरूलाई भन्न सक्दिनँ। म घरमा थिएँ भने कस्तो राम्रो राम्रो भिडियो बनाउँथ्यो होला, कस्तो राम्रो राम्रो हुन्थ्यो मेरो जिन्दगी। Just go to hell मलाई भनेको रहेछ, just go to hell भइरहेको छु अहिले म। अनि यो कसरी वाक्क भइसक्यो। अब यहाँभन्दा चाहिँ म सक्दिनँ। यस्तै यस्तै भइरह्यो भने चाहिँ म इनफ, इनफ is enough. त्यही हो कुरा। मैले केही भनौँ, मैले केही मतलब मेरो सबै कुराहरू उल्टो भइरहेको छ, होइन? मतलब मलाई मम्मीले पहिले भन्नु पनि हुन्थ्यो क्या, के अरे, तैँले सोचेको र तैँले भनेको कुराभन्दा धेरै फरक छ यो दुनियाँ भनेर। हो पनि रहेछ। मैले भनेको र सोचेको भन्दा डिफ्रेन्ट रहेछ क्या, संसार नै डिफ्रेन्ट क्या गाइस। अब हुन्छ नि, मैले सोच्नै नसकेको क्या। अब कस्तो म भगवान्ले पनि मलाई कहाँ क्या, म सोच्नै सकेको थिइनँ, सोच्नै नसकेको कुरा भयो क्या एकैचोटि। हरेक मान्छेको चित्त बुझाउँदा बुझाउँदै म आफै पागल हुन आँटिसकेँ। सक्दिनँ, मेरो मै पागल हुन आँटिसकेँ। म कसलाई सम्झाउँ, के भनौँ, त्यति हो कुरा। केही कुराहरू मिलेको पनि छैन। त्यही हो, यति भन्न चाहन्छु म। Thank you so much, keep watching.